नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, जिल्ला सहकारी संघ आर्थिक रूपमा सक्षम रहेको अध्यक्ष रायमाझीको दावी। जिल्ला सहकारी संघ भक्तपुरका अध्यक्ष ध्रुव रायमाझीले संघ आर्थिक रूपमा सक्षम रहेको बताएका छन्। उनका अनुसार संघको तरलता मिति 2082 साल जेठ 6 गतेसम्म 36% रहेको छ। संघबाट अन्तर लगानी गर्दा अन्य कुनै शुल्क नलिने नीति अवलम्बन गरिएको अध्यक्ष रायमाझीले स्पष्ट पारे। साथै ऋण लगानी गर्दा मागको आधारमा संस्थाका सदस्यको धितो र आवश्यक स्वीकृतिको प्रक्रिया अनुसार मात्रै लगानी हुने उनले बताए। उनका अनुसार नयाँ सञ्चालक समिति आउनु अघि बिना धितो लगानी भएको समस्यामा केही सहकारी संस्था परेका छन्। विशेषतः सुमार्ग साकोस, ढोङ्मे कृषि सहकारी र पशुपति साकोसले लिएको ऋणमा मात्र समस्या देखिएको छ। यी सहकारीहरूलाई तत्काल तिर्न ताकेता गरिएको छ। अन्य कुनै सहकारी र अन्तर्लगानी संस्थामा समस्या नरहेको संघको दाबी छ। ढोङ्मे सहकारीलाई 25 लाख, सुमार्गलाई 28,77,000 र पशुपति साकोसलाई 10 लाख बराबरको ऋण अहिलेको सञ्चालक समिति आउनु अघि नै लगानी भएको अध्यक्ष रायमाझीले जानकारी दिए। उनले संघमा बैठक भत्ताको समेत व्यवस्था नभएको र कसैले व्यक्तिगत लाभको लागि लगानी नगर्ने नीति स्पष्ट पार्दै पारदर्शिता कायम राखिएको बताए।